परिचय। थुलुङ पनि विभिन्न 26 राईहरूमध्ये एक हो। पुर्खाहरूको भनाइअनुसार थुलुङ राईहरूको उद्गम थलो सोलुखुम्बु, सुलेखुम्बु। खासमा यो सुलेखुम्बु थुलुङ भाषाबाट सुलेखुम्बु भनेको चाहिँ तीनवटा खुम, तीनवटा ओडार थियो, जहाँ मानव उत्पत्तिकालमा चाहिँ नि मानवहरूले त्यहाँ बसोबास गर्ने गर्दथे। त्यहाँबाट चाहिँ सोलु अपभ्रंशित हुँदै सोलुखुम्बु भएको भन्ने बुझिएको छ। जिल्लाको थुलुङ दुधकोशी गाउँपालिकाको मुक्ली मुलिलेल हो, जहाँ थुलुङको पुर्खा देरेपा गएर बसोबास गरेका थिए। उनको नवौँ अर्थात् कान्छो छोरा रामली हबको ओगानेम दरबारको भग्नावशेष अहिले पनि मुक्लीमा छँदैछ। रामली हबका सात भाइ छोराका सन्तान नै अहिले संसारभर फैलिएर बसेका थुलुङहरू हुन्। ती सात भाइमध्ये जेठो खार्लिमका सन्तान ओखलढुङ्गा कुइबिर चस्कुका थुलुङहरू हुन्। माइलो जोगमाका सन्तान सोलुखुम्बु नेचाका केही भागमा छन् भने साइला रामान्जोका सन्तान नेचाकै बाँकी भूभागमा बसोबास गर्दछन्। काइला खोस्काका सन्तान सोलु देउसामा छन्। अन्तरे जिब्बाका सन्तान सोलुकै कोशीपारीको गाउँ जुबुमा छरिएर बसेका छन्। जन्तरे बादिप्सा अर्थात् निनामथ पनि भनिन्छ, जसको सन्तान खोटाङको जलेश्वरी, महेश्वरी र ज्यामिरे सल्लेमा अवस्थित छन् र कान्छो फुलिकुका सन्तान भने उद्गम थलो मुक्लीमा नै बसोबास गरेको यथार्थ इतिहास छ। थुलुङहरूको आफ्नै मौलिक संस्कार, संस्कृति, रीतिरिवाज र परम्परा रहेको छ, जसमा नागी, सेग्रो, तोसी, हुट्पा, लालिखा, छोर्से, वाइलङमा आदि पर्दछन्। थुलुङहरूले सेग्रो र सिम्दी पूजा गर्दा मियापमा, निनामरङमा, नामफ्रोङमा, लुङचिरिङ, जाउख्लिउ, खक्चिलिप, सेमुगिमु, ल्वाडाम च्वाडाम, गुक्सी, होमु, भुवाम, छिनी, नोक्सी, सोक्से हुँदै मिनी अर्थात् मानवको उत्पत्ति भएको मिथकलाई मुन्दुममा शैलीबद्ध मौखिक रूपमा वाचन गर्ने गर्दछन्। दोचे अर्थात् पाछा, थुलुङहरूको पाछाको विषयमा दोचेले थुलुङको विशुद्ध पहिचानलाई जनाउँदछ। साथै कुनै थुलुङको मूल कहाँ हो र उसको बसोबास कुन ठाउँमा हो भन्ने बुझाउन अनि मुन्धुम बाँध्नका निम्ति यसको प्रयोग गर्ने गरिन्छ। सकेसम्म एउटै दोचेभित्र विवाह गर्न हुँदैन भन्ने मान्यता रहे तापनि सात पुस्ता गलेपछि भने मुन्धुममा बाँध्न मिल्ने भनाइ मुन्दुमी पुर्खाहरूको रहेको छ। थुलुङ राईहरूको अनेकौँ दोचेहरू भए तापनि सङ्ख्यात्मक रूपमा यति नै भनेर किटान गर्न भने सकिएको छैन। यसले आफ्नो विशिष्टतासँगै भूगोल पनि बताउने गर्दछ। जस्तै खार्लिमचे कुइभिरमा, हादीखामचे सोलुको नेचा र तिङ्लामा, हडिलचे नेचामा, बेनुसेपचे कुइभिरमा र सोलुको क्वाङ्गेलुङ अर्थात् कागेल, अहिले कागेल भनिन्छ, त्यो खासमा थुलुङ भाषाको क्वाङ्गेलुङबाट अपभ्रंशित भएको हो। बानारीचे क्वाङ्गेलुङमा, लुछिरचे हाउपाचे मुक्लीमा, हाङ्केचे देउसा र चिउरीबासमा, स्वाङ्गेचे तोङदोचे र लोल्मीचे वाचा अर्थात् ज्यामिरे सल्ले, खोटाङको ज्यामिरे सल्लेमा, वाखामचे रिप्जुङमा, सेलजाङचे रिप्जुङ र देउसामा, तेम्लोचे तिङ्लामा, तोलुन्दीचे र शेर्मेचे मुक्लीमा, दुङ्केचे र लान्नाचे र नाप्चिमेचे देउसामा, खेस्तीचे, लाफ्लाचे, हास्तीचे, र्यामुचे, छेन्दाचे र बारातीचे जुबुमा, रदुरचे लोखिममा स्थायी बसोबास गर्दछन्। तसर्थ संसारको जुनसुकै स्थानमा बसोबास गरे तापनि आफ्नो दोचे भुलेको छैन भने पुर्खौली थलो कहाँ हो भन्ने कुरा सहज रूपमा थाहा पाउन सकिन्छ। जनसङ्ख्या, भाषा र भूगोल। थुलुङ राईको उद्गम थलोको रूपमा सोलुखुम्बु जिल्लाको थुलुङ दुधकोशी गाउँपालिकाको मुक्लीलाई मानिन्छ। थुलुङ राईहरू नेपालको पूर्वी भूभागको सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, भोजपुर, सङ्खुवासभा, इलाम, पाँचथर, झापा, उदयपुर, सुनसरी, मोरङ, धनकुटा, ताप्लेजुङ लगायत अन्य भूभागमा बसोबास गरेको पाइन्छ भने रोजगारी, अध्ययन, पेसा व्यवसायका लागि नेपालका विभिन्न भागमा साथै अन्य मुलुकमा पनि स्थायी वा अस्थायी रूपमा बसोबास गरेको पाइन्छ। जनसङ्ख्याको हिसाबमा हेर्दा थुलुङहरूको सङ्ख्या न्यून देखिए तापनि विगतको तुलनामा भने वृद्धि भइरहेको नै पाइन्छ। जनगणना 2078को तथ्याङ्क अनुसार मातृभाषी थुलुङहरूको जनसङ्ख्या 24,405 जना अर्थात् 0.08% रहेको छ। यद्यपि यही नै शत प्रतिशत सही मान्न भने सकिन्न। भाषा परिवर्तनशील हुन्छ, यो भाषाको विशेषता नै हो। त्यसकारण थुलुङ भाषाको वर्तमान अवस्था निकै जीर्ण बन्दै गएको अनुमान गर्न सकिन्छ, किनकि अहिलेको पुस्ताले बाध्यताले वा सहरिया स्वभावले बोल्दै बोल्दै बोल्दैन, बोले पनि शुद्ध ओकल्दैन। कति नेपाली मिसिएको हुन्छ, कति चाहिँ अङ्ग्रेजी, अझै हिन्दी लगायतका अन्य पनि। यसो हुनाले भाषा लोपोन्मुख छ। थुलुङ राईको भाषा दुई भिन्न किसिमका छन्। एउटा सामान्य भाषा जो जसले पनि बोल्न र बुझ्न सक्दछ र अर्को मुन्दुमी भाषा, जो मुन्दुमी पुर्खाले अर्थात् चासो चिन्ता गर्ने केहीले मात्रै बोल्ने अर्थात् बुझ्ने गर्दछन्। यसो हुँदाखेरि मुन्दुमी भाषाको त के कुरा गर्नु, सामान्य भाषा नै पनि जोखिमको रातो बत्ती बलेको अवस्था छ। सङ्घ संस्था। थुलुङ राईहरूको हक हित र भाषा तथा संस्कार संस्कृति संरक्षणार्थ विभिन्न सङ्घ संस्थाहरू स्थापना गरिएको पाइन्छ। थुलुङ जातिको पहिलो जातीय संस्थाको रूपमा थुलुङ राई सामा केन्द्रीय समिति स्थापना भएको इतिहास छ, जुन विक्रम सम्वत 2058 सालमा स्थापना भएको हो र यसको पहिलो अध्यक्ष कमल थुलुङ हुन्। हाल यो संस्था जग्गाको विवादका कारण निष्क्रिय छ र यसले कुनै पनि गतिविधि यथावत सञ्चालन गर्न सकेको छैन। यस संस्थाको दोस्रो अध्यक्ष गोकर्ण थुलुङ हुन् भने तेस्रो पाँचवीर थुलुङ हुन् र चौथो अध्यक्ष पूर्णसिंह थुलुङको कार्यकालबाट संस्था विवादमा फँसेको हो। आशा गरौँ अब विलम्ब नगरी यो विवादले निकास पाउनेछ र पुनः संस्थाले गति लिनेछ। त्यसैगरी चस्कुचे मुलिनेम उत्थान समाज, थुलुङ राई संस्कृति प्रतिष्ठान, थुलुङ राई सहजीकरण, थुलुङ सामा अनुसन्धान समिति लगायतका अन्य थुप्रै सङ्घ संस्थाहरू सक्रिय रूपमा आफ्नो भाषा र संस्कार संस्कृतिप्रति समर्पित भएको पाइन्छ। थुलुङ वर्ण र लिपिको व्यवस्था। कुनै पनि भाषा बचाउनका लागि पहिलो शर्त वर्ण हो। तसर्थ थुलुङ भाषालाई शुद्ध गरी लेख्न, बोल्न र पढ्नका लागि 28 वटा व्यञ्जन वर्ण र 9 वटा स्वर वर्णहरूको व्यवस्था गरिएको छ। साथै लेख्नका लागि किराँत राई यायोखाले गठन गरेको लिपि समायोजन समितिले सिफारिस गरेको किराँत सिरिजङ्गा लिपि नै प्रयोग गर्ने निधो गरिएको छ। साथै वर्णविन्यास सम्बन्धी अन्य व्यवस्था तथा नियमलाई थुलुङ राई पाठ्यक्रम विकास समितिको मुखपत्र थुलुङमा बकाइदा उल्लेख गरिएको छ, जसको प्रधान सम्पादक म आफै अर्थात् जसियप थुलुङ खार्लिम्चे हो। व्यञ्जन वर्णहरू यहाँ दिएको छ, तपाईँले कार्यपत्रमा हेर्न सक्नुहुन्छ। स्वर वर्ण पनि दिएको छ। थुलुङ राई भाषामा पनि ग्लोटलको प्रयोग हुन्छ, त्यहाँ तपाईँले ग्लोटल पनि मैले राखेको छु। थुलुङ भाषा पाठ्यक्रम र पठन पाठन। विक्रम सम्वत 2075 सालमा खुक्सङ खम्बुको संयोजकत्वमा थुलुङ राई पाठ्यक्रम विकास समिति गठन भयो र उक्त समितिले कक्षा 1 देखि 5 सम्मको पाठ्यक्रम तयार पारेको छ। त्यस पाठ्यक्रम बमोजिम हाल कक्षा 4 सम्मको पाठ्यपुस्तक प्रकाशन भइसकेको छ भने कक्षा 1 को पाठ्यपुस्तकमा समावेश गरिएका 6 वटा बालगीतहरूलाई थुलुङ बालबालिकाकै स्वरमा स्वराङ्कन समेत गरिएको छ, जुन युट्युब च्यानलमा सहजै हेर्न र सुन्न सकिन्छ। हाल सोलु, खोटाङ, भोजपुर लगायतका विभिन्न जिल्लाहरूमा कक्षा 4 सम्मको अध्ययन अध्यापन भइरहेको छ। थुलुङ भाषामा प्रकाशित कृतिहरू। इतिहासमै थुलुङ भाषामा प्रकाशित पहिलो कृति, थुलुङ भाषामा मात्रै नभएर यो किराँत इतिहास, सम्पूर्ण किराँत इतिहासमा नै यो पहिलो हुनुपर्छ। मलाई जहाँसम्म लाग्छ यो पहिलो कृति हुनुपर्छ। आशा लछि शिक्षा हो, जुन अगमसिंह देउसाले लेखेका हुन्। यो पुस्तक विक्रम सम्वत 1944 सालमा कलकत्तामा मुद्रण भई दार्जिलिङबाट प्रकाशन भएको थियो। दोदिखाम दोसा नामक पत्रिकाको पहिलो प्रकाशन 2045मा भएको थियो, जसको सम्पादक डेम्बुराज थुलुङ र माओ येलुङ हुन्। पाँचवीर थुलुङको सल्लाहमा सोही पत्रिका दोदिखामको रूपमा जम्मा 15 अङ्कसम्म थुलुङ राई सामाले प्रकाशन गरेको छ। थुलुङ भाषाको शब्दकोश थुलुङ नेपाली लेम लखाजे विक्रम सम्वत 2065 सालमा पाँचवीर थुलुङको अध्यक्षतामा थुलुङ राई सामाले प्रकाशन गरेको छ। उक्त शब्दकोशमा करिब 6000 शब्दहरू समावेश गरिएका छन्। जयबहादुर थुलुङले आफ्नै वंशावली प्रकाशन गरेका छन्। पाँचवीर थुलुङको नामसेर बोक्छेम भनेको व्याकरण, थुलुङहरूको व्याकरण नामसेर बोक्छेम प्रकाशित छ। त्यस्तै थुलुङ राई सामा डिम्लो प्रकाशन भएको छ, जसको लेखक तथा प्रकाशक कृष्णबहादुर राई हुन्, थुलुङ राई हुन्। तिलक चामलिङले लेखेको थुलुङ इतिहास थप उल्लेख शीर्षकको लेख पारुहाङ मासिक पत्रिकामा 2042 सालमा सामाजिक आर्थिक साहित्यिक वर्ष 6 अङ्क 1 मा प्रकाशित छ, जसको प्रधान सम्पादक टङ्कबहादुर राई हुन्। 2075 सालमा सङ्कलक तथा लेखक मणिराम थुलुङ, गणेश थुलुङ, प्रभुराम थुलुङबाट लेखिएको थुलुङ मुन्दुम प्रकाशित छ, जुन थुलुङ सामा अनुसन्धान समिति तिङला सल्यान सोलुखुम्बुले प्रकाशन गरेको थियो। विक्रम सम्वत 2077 सालमा थुलुङ मुन्दुम प्रकाशित भएको छ, जसको सम्पादक डाक्टर सुकराज थुलुङ, खुक्सङ खम्बु र जसियप थुलुङ रहेका छन् भने यसको प्रकाशक बम थुलुङ स्मृति फाउन्डेसन रहेको छ। त्यस्तै बीबी थुलुङले लेखेको फालमा उसेम डिम्ला भनेको बिग्रिएको मुन्दुम 2082 प्रकाशन भएको छ। पूर्णसिंह थुलुङको प्रचेप डिम्ला प्रकाशन भएको छ। उहाँकै थुलुङ वंशावली पनि प्रकाशन भएको छ। त्यसै गरी विक्रम सम्वत 2079 सालमा चस्कुचे मुलिनेम उत्थान समाजले चस्कुचे दुथासेर प्रकाशन गरेको छ, जुन रामली राजाको जेठो सन्तान खार्लिमको वंशावली हो। केशव थुलुङको पूर्णाङ्की नाटक रक्तकात्रो र हृदयका फूलहरू, कविता गुई थुलुङहरूको संस्कार वैज्ञानिक हो कि अन्धविश्वास दोदिखाममा विभिन्न लेखहरू प्रकाशन भएको छ। रोशन थुलुङको उपन्यास पापी मान्छे प्रकाशन भएको छ। त्यस्तै गरी स्यामुना बहुभाषिक पत्रिका महेश्वरी खोटाङबाट प्रकाशित हुन्थ्यो, अहिले त्यो केही कारणवश बन्द भएको जानकारी आएको छ। चेम्ला पत्रिका पनि अहिले निष्क्रिय भएको जानकारी आएको छ, जुन थुलुङहरूको, विशुद्ध थुलुङहरूको पत्रिका हो। बाइबल पनि अनुवाद भएको छ, जुन चाहिँ जुनजङ भन्ने कोरियन नागरिकले चाहिँ नि थुलुङ भाषामा अनुवाद गरेका छन्। थुलुङ गीत सङ्गीत मुलिबुङ, 2059 सालमा रेकर्ड भएको मुलिबुङ एल्बम थुलुङहरूको पहिलो गीती एल्बम हो। गायक राम थुलुङ, हस्त, भक्तकला, पाँचवीर, केशव, शक्तिकला, हेमन्त राई, हेमन्त थुलुङ, हेमन्त राई बहादुर, गीतकार पाँचवीर हाङको जेपा, देलगु, त्यो मुलिबुङभित्र रहेको गीत हाङको जेपा, देलगुथा गोनु, हाङको जेपा, सामा मुलिमुन्डा भन्ने गीत पाँचवीर थुलुङले लेख्नुभएको हो। त्यस्तै गरी छेमजेपा, दिम्दी निप्ची, डम्बर सिंह साउखोरे, एहै रसिमफुल गरी जम्मा सातवटा गीतहरू चाहिँ मुलिबुङ एल्बममा समावेश गरिएका छन्। गाँचे छारी मुलिबुङ पछि तुरुन्तै चाहिँ रेकर्ड गरिएको अर्को एल्बम, गीती एल्बम हो गाँचे छारी, जसमा नौवटा गीत समावेश गरिएको छ, जसमा हस्त थुलुङ, मतिराज थुलुङ, एकल थुलुङ, पाँचवीर थुलुङ, डम्बरसिंह थुलुङ लगायतको आवाज रहेको छ। यो थुलुङ भाषाको पहिलो सन्देशमूलक गीती एल्बम हो। पहिलो सन्देशमूलक गीत भएको चाहिँ एल्बम चाहिँ गाँचे छारी हो। यसमा दुईटा दलकुम गीत पनि रहेका छन्। भनेको हाम्रो सेग्रो देदाम छेदाममा गाइने जुन दलकुम गीत छ, एक किसिमको लय छ, भाका छ, त्यसलाई चाहिँ मुन्दुमी लयमा पनि हामीले वाचन गर्ने गर्दछौँ, जुन गाँचे छारी एल्बममा पनि समावेश गरिएको छ। अर्को आलासे, गायक जनम थुलुङको एकल एल्बम हो आलासे। यसमा निमाराओ, गानिकाने प्लङनी रोने, आनुबिक्निका रिमे लगायतका गीतहरू समावेश गरिएका छन्। यस एल्बमको गीतमध्ये आनुबिक्निका रिमे बोलको गीत कवि तथा गीतकार फुक्सङ खम्बुले लेखेका हुन् भने अन्य गीत उदिम किराँतीले लेखेका हुन्। मामपाप, मामपाप, हाम्बोमु झामगुई, झापाकुङ्गा डुमुबासी लगायतका गीतहरू मामपाप एल्बममा समाविष्ट छन्। यसमा मामपाप बोलको शब्द, सङ्गीत र आवाज गायक जनम थुलुङकै रहेको छ भने झापाकुङ्गा डुमुबासी गीतको गीतकार पदम थुलुङ सङ्ग्रामको रहेको छ भने हाम्बोमु झामगुई बोलको गीतको गीतकार जसियप थुलुङ अर्थात् म आफै हुँ, जसमा स्वर सङ्गीत जनम थुलुङ स्वयंको रहेको छ। अन्य गीत सङ्गीत बक्की बक्की बक्कीसे, शब्द उदिम किराँती र स्वर सङ्गीत जनम थुलुङको। इकिलुवा दाम्दो लस्तासे, शब्द जनक थुलुङ, सङ्गीत सूर्य थुलुङ र स्वर अशोक थुलुङको। तोसीखोम, शब्द शिवसङ्गम थुलुङ, सङ्गीत कुमार प्रयास, स्वर कुमार प्रयास र रञ्जना थुलुङको। सै सै हप्पे सै सै, शब्द जय थुलुङ, सङ्गीत कुमार प्रयास, स्वर कुमार प्रयास र खुसी थुलुङको। प्रचिदेल, शब्द दीपक थुलुङ ठाइला, स्वर सङ्गीत जसियप थुलुङको। गोहाङको मिमपुमी, शब्द मेरो आफ्नै, सङ्गीत जनम थुलुङ, स्वर किमसिका थुलुङको। थुलुङ विशिष्ट व्यक्तित्व तथा कलाकारहरूको नाम तपाईँले सरर हेर्न सक्नुहुन्छ, मैले वाचन गरिनँ। आशालक्षी शिक्षा र अगमसिंह देउसा। 13 वर्षको कलिलो उमेरमै जन्मघर छाडेर आफ्नै सङ्घर्षको बाटो पहिल्याउन भारतको आसाम हानिएका पिता रविलाल राईका छोरा अगमसिंह राईको जन्म विक्रम सम्वत 1936 साल इस्वी सम्वत 1879मा तत्कालीन सोलुखुम्बु हाल खोटाङको रुबुङ दिक्तेलमा भएको थियो। बालकमै आसाम गएर उनले काठ काट्ने आरावालको काम गर्न थाले। खास उनको नाम विष्णुमान राई भए तापनि आसाम गएपछि उनलाई अगमसिंह राई भनेर चिन्न थालियो। त्यहाँ त्यो बेला औलो रोगको महामारी चलिरहेको हुनाले उनी दार्जिलिङको 55 हाता भन्ने स्थानमा आई स्थायी रूपले बसोबास गर्न थाले। त्यहाँ घोडाको सइस बनेर केही समय काम गरे। उनी अध्ययनशील स्वभावका हुनाले स्व अध्ययनबाट नेपाली, हिन्दी र अङ्ग्रेजी विषयहरूको ज्ञान लिए। उहाँको अथक परिश्रमको कारण ब्रिटिस छापाखानामा कम्पोजिटरको जागिर मिल्यो। जागिर पश्चात उनले दार्जिलिङकै सिङ्ला चिया बगानका गोरे सरदारकी छोरी आशालक्षीसँग वैवाहिक सम्बन्ध जोडे र उनको कोखबाट दुई छोरा दुई छोरीको जन्म भयो। आशालक्षी शिक्षा नामक पुस्तक, जुन थुलुङ लगायत किराँत इतिहासमै सबैभन्दा पहिलो पुस्तकको रूपमा पनि लिन सकिन्छ, त्यो पुस्तकमा समेटिएका विषयवस्तुहरू आफैले सङ्कलन परामर्श गरी यसलाई विधिवत तरिकाले लेखी सम्पादन गरे। त्यस पुस्तकमा थुलुङ भाषाको शब्दार्थ, सामान्य व्याकरणका नियम लगायत अन्य विविध विषयलाई समेटिएको छ। त्यो पुस्तक विक्रम सम्वत 1944 सालमा कलकत्तामा मुद्रण भई दार्जिलिङबाट नै प्रकाशित भएको थियो। पछि उनी वंशावली सङ्कलनको लागि खोटाङको चिउरीबाससम्म पनि पुगेका थिए र उक्त सङ्कलित वंशावलीको दस्तावेज अझै सुरक्षित छँदैछ, तर प्रकाशन भएको भने छैन। पहिलो थुलुङ निमित्त प्रधानमन्त्री नारदमणि थुलुङ।
नारदमुनि थुलुङ नेपालका एक प्रसिद्ध ऐतिहासिक महापुरुष, शिक्षा, समाज र राजनीतिका वरिष्ठ व्यक्तित्व, साहित्य र इतिहासकार, पण्डित, स्वनामधन्य कर्मठ व्यक्तित्व स्वर्गीय नारदमुनि थुलुङको जन्म विक्रम सम्वत 1965 चैत्र 27 गतेका दिन पूर्वाञ्चल नेपालको भोजपुर छिनामखु नौला गाउँमा भएको थियो। जीवेश्वर थुलुङको अन्तरे छोरा भीमराज र बुहारी गौरत्न थुलुङको पहिलो सन्तानको रूपमा जन्मेका उनको न्वारानको नाम तिलकराज थुलुङ हो। बढ्दै जाने क्रममा कसैसँग नहार्ने एवं चलाक स्वभावको भएको हुनाले सबैले उनलाई जिते भनेर बोलाउने गर्थे। उनको स्वभाव एक अर्काको कुरा बुझी एकबाट अर्कोलाई लगाउने पनि भएकोले उनको जेठाबा सुबेदार धौलावीर थुलुङले नारदमुनि नाम दिएका थिए। पछि फेरि कान्छा काका कप्तान हर्कराज राईले समेत समर्थन गरिदिँदा उनको नाम तिलकराजबाट जिते र जितेबाट नारदमुनि हुन आएको हो। प्रजातन्त्र प्रेमी थुलुङ मातृका प्रसाद कोइरालाको प्रधानमन्त्रीत्वकाल विक्रम सम्वत 2008 देखि 10 का बीच उनले तीन पटक मन्त्रीको रूपमा विभिन्न मन्त्रालयहरू सम्हालेका थिए र दुई पटक निमित्त प्रधानमन्त्रीको कार्यभार समेत सम्हालेका थिए। तत्कालीन श्री 5 महेन्द्रबाट विक्रम सम्वत 2013 सालमा सल्लाहकार सभामा मनोनित गरिएका नारदमुनि विक्रम सम्वत 2018 सालमा राजसभाका सदस्य समेत भएका थिए। नेपालकै इतिहासमा भोजपुरमा पहिलो रेडियोको रूपमा रेडियो प्रजातन्त्र स्थापना गरी सोही रेडियो मार्फत जनताहरूलाई सुसूचित पनि गराएका थिए। साथै उनका किराँतको नालीबेली र बिर्सेका अनुहारहरू र बिर्सन नसकेको घटनाहरू प्रकाशित छन्। मुन्दुम तथा संस्कार संस्कृति। थुलुङ राईको सबैभन्दा ठुलो धर्मग्रन्थ नै मुन्दुम हो। यसमा थुलुङ राईको भाषा तथा संस्कार संस्कृतिको समावेश हुन्छन्। प्राचीन समयमा थुलुङ मुन्दुम थुथुरी वेदका रूपमा प्रख्यात थियो भने हाल यसलाई विभिन्न स्वरूपमा अभिलेखीकरण गर्ने गरेको पाइन्छ। यस सम्बन्धी अहिलेसम्म धेरै पुस्तकहरू प्रकाशन भइसकेका छन्। थुलुङ राईहरूले विशेष गरी नागी, सेग्रो, देदाम, छेदाम, छोर्से, हुट्पा, पूजा, वाइलङमा, तोसी, सिमुदामु लगायतका संस्कारहरू अपनाउने गर्दछन्। थुलुङ समुदायले मरेपछिको आत्मालाई मुन्दुमले बाँधेर ओखलढुङ्गाको कटुन्जेमा लगेर राख्ने गर्दछन्। वेशभूषा। थुलुङ राईहरूको आफ्नै बेग्लै पहिचान छ। कति कारणले भनेर भन्दा आफ्नै किसिमको वेशभूषा भएको कारणले। प्रातःकालमा जुन कपडा लगाउने गर्थे, त्यो नै अहिले थुलुङहरूले प्रयोग गर्ने वेशभूषा हो। पहिले पहिले दैनिक रूपमा आफ्नो आङ ढाक्न यसको प्रयोग गर्ने गरिन्थ्यो भने हाल विशेष चाड, मेला, संस्कार संस्कृति झल्किने अवसरहरूमा यसको प्रयोग गर्ने गरिन्छ। वेशभूषामा पुरुषले खाँडीको मक्ते, जुन चाहिँ हामी दौरा सुरुवाल भन्छौँ, थुलुङ भाषामा मक्ते भनिन्छ, खेस वा गिन्ती, यो दुई किसिमको हुन्छ। नारी मक्ते, यो मैले फोटोमा राखेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ होला। त्यहाँ चाहिँ स्यामश्वेतमा प्रिन्ट भएकोले त्यति राम्रो प्रष्ट चिनिँदैन, तैपनि त्यो हो त्यसको स्याम्पल चाहिँ नारी मक्ते भनिन्छ। यो मैले पनि लगाइराखेको छु, मलाई नै हेर्न पनि सक्नुहुन्छ। प्रयोग गरिन्छ नारी मक्ते। सेवारी, सेवारी चाहिँ त्यो टाउकोमा तपाईँले फोटोमा हेर्न सक्नुहुन्छ, त्यो टाउकोमा लगाइएको जुन पोसाक हो त्यसको नाम सेवारी हो। यसलाई नै हेरेर राजाको श्रीपेच पनि बनाइएको हो भन्ने पनि मैले सुनेको छु, बुझेको छु। र सिदिमो, सिदिमो भनेको चाहिँ यो हो, यो झोलाको नाम चाहिँ सिदिमो हो। यो चाहिँ थुलुङहरूको विशेष हो। सिदिमो लगाउने गर्दछन् भने महिलाहरूले मचेम, मखमलको चोली, फरिया, मजेत्रो र सेबुम लगाउने गर्दछन्। माथि यहाँ पुरुषहरूको वेशभूषामा एउटा कुरा छुटेको छ, त्यो चाहिँ चामपुरी चामयोङमा हो, जुन चाहिँ यहाँ मैले लगाइराखेको छु, त्यो छुटेको छ। यसको नाम चामपुरी चामयोङमा। निष्कर्ष, हालसम्म थुलुङ भाषामा जति काम भएका छन् ती सबै काम सराहनीय छन्। आगामी पुस्ताको लागि ती कामहरू, कृतिहरू महान मार्गदर्शन हुनेछन्। कतिपय काम रहरले भए होलान्, कतिपय बाध्यताले, जसरी गरिएको भएको भए तापनि सबै कामको महत्त्व समान रहन्छ। अझ बढी काम त बाँकी नै छन्, जो यो पुस्ता र भावी पुस्ताको काँधमा ढल्किसकेको छ। थुलुङ भाषा दिनानुदिन लोप हुँदै गइरहेको अवस्था छ। यो हालको जल्दोबल्दो चुनौती हो र समस्या हो। अब थुलुङ भाषा र संस्कार संस्कृति जोगाउनका निम्ति प्रविधिसँग हातेमालो गर्नुको कुनै विकल्प छैन। धेरैभन्दा धेरै श्रव्य दृश्य सामग्रीहरू उत्पादन हुनुपर्छ, जो विश्वास गर्न योग्य होस्। मुन्दुम र वंशावली जस्ता विशेष महत्त्वका पुस्तकहरू एप्सका रूपमा पनि विकास गर्न जरुरी छ। यसो गर्नाले यो सबैको पहुँचमा पुग्न सक्छ र जोगिने सम्भावना बढेर आउँछ। साथै प्रकाशन तथा प्रसारण गरिने सामग्रीहरूमा बहुभाषा प्रयोग गरिनुपर्दछ। यसले भाषा बुझाउन ठूलो भूमिका निभाउँछ। यस प्रकृतिको कर्मको निमित्त फुटेर होइन, जुटेर अघि बढ्नुपर्दछ। धन्यवाद।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।